बिमामा, त्यो पनि बिमाको दाबीमा पिएचडी गर्ने सोच चाहिँ कसरी आयो?
क्लेम भनेको चाहिँ इन्सुरेन्सको मुटु हो क्या, होइन?
हो।
क्लेम भनेको हट हो। त्यसैले अब क्लेम इन्सुरेन्स गरिसकेपछि जब क्लेमै पाइँदैन, होइन, क्लेम पाउनै गाह्रो हुन्छ भने के काम भयो त?
किन गर्ने?
इन्सुरेन्स गरेको मतलब भएन।
होइन।
त्यो भएर लाइफ इन्सुरेन्सको हकमा हो भने अब उसले चाहिँ त्यो मेच्युरिटी क्लेम पाउनु पऱ्यो टर्म सिद्धिएपछि, डेथ भयो भने डेथ क्लेम पाउनु पऱ्यो। अर्को त्यो समय समयमा पैसा रिटर्न हुने खालको हो भने सर्भाइभल बेनिफिट भन्छौँ हामी, त्यो खालको क्लेम पाउनु पऱ्यो। अर्को नन लाइफ हो भने होइन, सम्पत्तिहरूको बिमा गरिसकेपछि उसको क्षति भयो भने क्षति अनुसार चाहिँ मूल्याङ्कन गरेर त्यसको पनि क्लेम पाउनु पऱ्यो।
क्षतिको अनुसार क्षतिपूर्ति पाउनु पर्यो।
क्लेम अब हामी बाहिर जताततै बजारमा चाहिँ खालि त्यही क्लेमकै कुराकानी सुन्छौँ, होइन, क्लेमको पैसा लिनै गाह्रो हुन्छ, होइन, क्लेमै पाउँदैन भनेर मान्छेको गुनासो, जहाँ जाँदा पनि मार्केटमा त्यो विषय अलिक बढी उठ्ने हुनाले पनि मलाई त्यतापट्टि जान प्रेरित पनि गर्यो र पछि मैले क्लेममै, होइन, क्लेम विषयमै पिएचडी गरेँ।